सबैमा नमस्कार, ह्याप्पी होली। आज देशैभरि होलीहरूको माहौलहरू छ र होली मनाइँदैछ। अब यो पर्वपछि अब छिटै नै चुनाव आइरहेको छ। योभन्दा पनि ठुलो पर्व हो र यो मतदान अहिलेको विशेष परिस्थितिमा भइरहेको छ र विगतका दिनहरूमा विभिन्न पार्टीहरू, पुराना पार्टीहरूलाई मतदान गर्दै आइयो र अहिले देशले परिवर्तन खोजेको छ र भर्खरै मात्रै देशमा आन्दोलन भएर विस्थापित भएका नेताहरूलाई फेरि त्यही ठाउँमा जान दिनु हुँदैन, किनभने यिनीहरूको दुई तिहाईको सरकार, बहुमतको सरकार सबै हेरिसकियो र अहिले जुन नयाँ पुस्ताहरू परिवर्तनको पक्षमा आउनुभएको छ, उहाँहरूलाई यो अमूल्य मत दिएर हामीले सहयोग गर्नुपर्ने हुन्छ र देशको विकास गर्नको लागि नयाँ जोस र जागर चाहिन्छ र नयाँ व्यक्तित्वहरू चाहिन्छ। पुराना पार्टीहरू नराम्रो होइन, सबै पार्टीहरू राम्रा छन्, तर पार्टीलाई ह्यान्डल गर्ने जुन व्यक्तिहरू छन् तिनीहरूको चरित्र र तिनीहरूले गरेको अहिलेसम्मको कामहरू त्यति राम्रो छैन। त्यस हुँदा अहिले पनि अपदस्थ भएका, हेलिकप्टर चढेर भागेका, घरमा पैसाहरू डढाएका तिनै नेताहरूलाई हामीले फेरि ल्याउनु छैन। त्यसले गर्दा परिवर्तनको पक्षमा म लागिरहेको छु। हजुरहरू पनि यो अमूल्य मतदानलाई खेर नफाल्नुहोला। हिजै अस्ति भर्खर अपदस्थ भएर देशले फ्याँकेका, यो देशबाट रिटायर भइसकेका ती नेताहरूलाई फेरि भोट नदिनुहोला। हो, पार्टीहरू असाध्य हुँदैन, पार्टीहरूलाई ह्यान्डल गर्ने व्यक्तित्वहरू असाध्य हुन्छन्। त्यो असाध्य छ भन्दैमा त्यसको पछि लाग्ने होइन, त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। यदि आउँदा दिनहरूमा पार्टीहरूलाई सुधारेर फेरि राम्रो पार्टीहरूको नेतृत्व नयाँ मान्छेहरूले आयो भने हामी फेरि मत गरौँला र यो अहिलेको पार्टीहरूले नराम्रो गर्यो भने फेरि पनि चेन्ज गरौँला, होइन भने अहिलेको परिवर्तनको लागि अवश्य पनि घन्टीमा छाप हानेर अहिलेको स्वतन्त्र पार्टीहरूलाई हामीले जिताउनु पर्ने हुन्छ। यदि यस्तो हुन सकेन र फेरि पुरानै दलहरू आए भने अरू 20-30 वर्ष हामीले दुःख भोग्नुपर्ने हुन्छ, विदेशिनु पर्ने हुन्छ। विकास नर्मल रूपमा भएको छ, नभएको होइन, तर विकास के हो भन्ने कुरा हामी विदेशहरूमा गएर पनि हेरियो। यदि चाहने हो भने विकास 10 देखि 20 वर्षमा देशको काया पलट नै हुन्छ र देशको स्रोत साधनहरूलाई सदुपयोग गरियो भने विकास हुन सक्छ, उद्योग धन्दाहरूलाई प्रोत्साहन गरियो भने विकास हुन सक्छ। तर योभन्दा विगतका सरकारहरूले उद्योग धन्दाहरू बेच्ने र श्रमिकहरूलाई विदेश पठाउने र देशमा उद्योग धन्दा नखोल्ने र उद्योग धन्दा खोल्नेहरूलाई पनि दुःख दिने किसिमको नियम भएको हुँदा अहिलेका संसदहरू यस्ता जुझारू पठाउनु पर्ने हुन्छ, जसले भ्रष्टाचारीहरूलाई कारवाही गरून् र भ्रष्टाचार गर्न सहयोग गर्ने व्यक्तिहरूलाई कानुनी रूपमा कानुनहरूलाई परिवर्तनहरू गरेर सहजता रूपमा कम्पनी खोल्नेहरूलाई सहयोग, व्यावसायिकहरूलाई सहयोग र भ्रष्टाचारीहरूलाई निर्ममतापूर्वक कारवाहीको नियमहरू भइदियो भने अवश्य पनि देश 5 होइन 5-10 वर्षमा धेरै नै फरकहरू हुन सक्छ। विकास गर्नको लागि जनशक्तिहरूको प्रयोग गर्नुपर्ने हुन्छ, उद्योग धन्दाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण मलाई लाग्छ अहिले को मत अवश्य पनि घन्टीमा दिनुहुनेछ, किनभने घन्टी भनेको होला यसमा पनि दुई चार व्यक्तिहरू नयाँहरू छन्, नजानेका छन्, तर पनि यिनीहरूको आत्म, यिनीहरूले गर्न खोजेको जुन जुझारुपनहरू छ त्यसलाई हामीले सहयोग गरेर त हेरौँ। अरूलाई हेरिसकियो, 20-30 वर्षमा पनि केही नगर्नेहरूले फेरि गर्छन् भन्ने आशा बाँड्ने होइन कि अब नयाँलाई दिएर हामीले विकासको बागडोर सम्हाल्न दिएर सहयोग गर्नुपर्छ। यो एउटा पार्टीको गाउँमा के छ भने पार्टीहरूमा नलाए यो पार्टी अर्कोमा गइयो भने धेरै समस्याहरू छन्। भोलि गएर त्यहीँका गाउँलेहरू, त्यहीँका पूर्व सङ्गठित सदस्यहरूले तिनीहरूलाई अपहेलना गर्छन्, जुन हामीलाई पनि विगतमा गर्ने गर्थे। त्यसकारण अझै पनि गाउँघरहरूमा यी गाउँमा राज गरेर बस्ने, अरू केही नगर्ने, हल्ला गरेर सरकारको आफ्नो सरकारबाट आफ्नो जागिरहरू बचाउने, भत्ताहरू खाने र विभिन्न सेमिनारहरू गरेर पैसाहरू लुट्ने यस्ता प्रवृत्तिका मान्छेहरूले अझै पनि गाउँका सर्वसाधारणहरूलाई योलाई दिनुहुन्न, यो यस्तो हो भनेर नचाहिँदो हल्लाहरू गरिरहेका छन्। यसबाट नडर्नुहोला। हो, समस्याहरू छन्, तपाईँहरूलाई पनि यदि देखिएर मतदान गर्दा अथवा प्रचार गर्दा समस्या हुन सक्छ। त्यसकारण हो, उनीहरूका अगाडि आफ्नै पार्टीमा रहे पनि अहिलेको परिवर्तनको लागि हजुरहरूले घन्टीमा मत गर्नुहुनेछ र यो जेनजी पुस्ताहरूलाई सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियो बनाएको छु। जय घन्टी। धेरै दिन छैन, पछि पछुताएर केही हुँदैन। यसपालिको मत जसरी हुन्छ घन्टीमा प्रयोग गर्नुहोला। म पनि कुनै पार्टीको सदस्य होइन, म पनि कुनै घन्टीको सदस्यता लिएको व्यक्ति होइन, तर स्वतन्त्र रूपमा अहिलेको परिवर्तन चाहने म एउटा व्यक्तिहरू हुँ। त्यस कारणले गर्दा घन्टीहरूमा मतदान दिएर हामीले अहिलेको विभिन्न संसदहरूलाई विजय गराउनु छ, बहुमतको सरकार गराउनु छ, नयाँ नियम र परिवर्तनहरू गर्नु छ र देशको कायापलटहरू गर्नु छ। त्यसकारण मलाई आशा छ हजुरहरूले पनि बाहिर जे भन्दै गए पनि भित्री मनबाट घन्टीमा भोट हाली नयाँ जेनजी पुस्तालाई अथवा नयाँ पार्टीहरूलाई सहयोग गर्नुहुने छ भन्ने आशाका साथ यो भिडियो राखेको छु। जय घन्टी, जय देश, जय विकास।